हेलो नमस्ते जोजोलोपा साथीहरू, यदि श्रेष्ठ भ्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले म चाहिँ अब तिनवटा खसी छ मेरो, खसीलाई चाहिँ थोरै घाँस काट्न जान्छु। अनि घाँस काटेर खसीहरूलाई घाँस हाल्न पर्ने हुन्छ। त्यही भएर यहाँ मेरो तिनवटा खसी छ। यो तिनवटा खसीलाई चाहिँ घाँस काटेर हाल्न पर्ने हुन्छ साथीहरू। यो पराल छ माथि, यो पराल त्यति खाँदैन, अब अहिले घाँसहरू पलाइसक्यो, त्यही कारणले गर्दाखेरि। यतातिर मकैबारी छ, यो मकैहरू बल्ल अलिकति जुङ्गा चमरा निकाल्न थालेको छ। अनि यहाँको चाहिँ लिची बोट चाहिँ यो भर्खर लगाएको हो, धेरै भएको छैन, एक वर्ष पनि भएन, तर यति हाइट हल्को भइसक्यो लिची बोटहरू। अनि यता तरकारीहरू लगाएको छु, यो चाहिँ करेला, अनि यो चाहिँ करेला हो। त्यसपछि घेराम्ला पनि यहीँ छ, मिक्स छ। यो करेला फलेको छ, यो अहिले फल्न सुरु गरेको छ। घेराम्ला पनि फुल खेल्दैछ है। त्यही कारणले ल साथीहरू, म घाँस काट्न, खसीलाई घाँस काट्न जान्छु। यहाँ काँक्रो छ, काँक्रो पनि यो बल्ल यो थाङ्ग्रामा चढ्दैछ। अनि यो मकैबारी हो। यतापट्टि चाहिँ यो काँक्रा छ, यता फुल खेल्न थालेको छ। अब फल्ने स्टार्ट सुरु हुन लाग्यो काँक्रा, अलिक ढिलो लगाएको भएर अलि हुन थाल्यो। अनि यतातिर यो चाहिँ कागती बोट हो, यो चाहिँ कागती फलेको छ यसमा। साथीहरू कागती फलेको छ यहाँ, यहाँ चाहिँ कागती फलेको छ, यो चाहिँ कागती हो यतातिर। अनि यतापट्टि यो पनि मकैबारी हो, यतापट्टि पनि हाम्रै पर्छ, पनि मकैबारी हो। यो भेन्टाहरू फलेको छ, भेन्टा छ, यहाँ भेन्टा फल्न थालेको छ। हेर्नुहोस् कति धेरै भेन्टा फलेको छ। यतापट्टि कुखुरा चरिरहेको छ। यो खोरहरू पनि कुखुरा खोरहरू मेरै हो, यो वाल आदि हामीकै पर्छ जग्गा। यो चाहिँ बाख्राको खोर हो। यो चाहिँ बाख्रा, यो चाहिँ खसी हो, तिनवटा छ, एउटा दुईवटा, उता कालो एउटा, तिनवटा खसी छ। यसलाई घाँस काट्न पर्ने हुन्छ साथीहरू। यो लोकल भाले हो, दुईवटा लोकल भाले छ, एउटा चाहिँ पोथी हो। यो चाहिँ प्योर लोकल हो साथीहरू। यो चाहिँ खोर हो, यो ठुलो खोर, यसमा लोकल चल्लाहरू छ, यसमा चाहिँ यही बस्छ लोकल कुखुराहरू। यसले चाहिँ दुईवटा मात्रै चल्ला काटेको छ। यो चाहिँ लोकल कुखुरा हो घरकै। यो जम्मा दुईवटा मात्रै अन्डा, दुईवटा मात्रै थियो अन्डा चाहिँ। यसले चल्ला कोराल नै बस्थेन, 100 जति अन्डा पार्यो होला यसले। अनि कोराल नै नबस्ने भएर हामीले चाहिँ अन्डा खायौँ। पछि कोरालमा बसेको बसेको गऱ्यो। अनि दुईवटा अन्डा थियो, त्यही दुईवटा अन्डा मात्रै दिएको, त्यसले दुईवटै चल्ला काट्यो साथीहरू। फुलेको छ, हेर्नु न कति राम्रो फुल फुलेको, आहा कस्तो दामी फुल फुलेको छ। बास्ना पनि एकदम दामी बास्ना आउँछ यो फुलको, बेलुका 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 बास्ना आउँछ साथीहरू। कस्तो दामी फुल छ यो फुल। यसो साथीहरू कस्तो दामी फुल छ। घाँस काट्न जानु लाग्छु साथीहरू। यो साइकल लिएर जान्छु, साइकलमा, स्कुटी चाहिँ लाँदिनँ, यसमा साइकलमा ल्याउनु सजिलो हुन्छ नि त, अनि नजिक छ, आफूलाई एक्सर्साइज पनि हुन्छ, त्यही भएर साइकलमा लिएर आउँछु। अब यही बाटो जाने हो, यो बहिनी चाहिँ छातोडे गएको बाटो चाहिँ जाने हो साथीहरू। म नि यही बाटो जाने हो घाँस काट्नलाई। अब म घाँस काटेर लिएर आउँछु, जाँदैछु म चाहिँ साथीहरू। यो मेरो तलको कुखुरा फार्म हो, यो फार्म म चाहिँ यहीँ घाँस काट्ने हो। अहिले चाहिँ म यहाँ घाँस काट्न आइपुगिसकेँ, यहीँ घाँस काटेर लाने हो। यही डड्डी घाँस, यो जति काट्यो त्यति पलाउँछ, यही घाँस काट्ने हो। यो काटेँ मैले अलिकति थोरै यहाँ घाँस काटेँ, अब यही काट्ने हो घाँस अहिलेलाई, यही घाँस काट्ने। यो चाहिँ मेरो कुखुरा फार्म हो साथीहरू।
यो कुखुरा फार्म हो। यता चाहिँ यो किम्मु घाँस केराको बोट पनि छ यहाँ साथमा। मेरो कुखुरा खोर हो, यसमा 1000 कुखुरा अट्छ। पहिला मैले कुखुरा पालेको थिएँ यसमा, पछि भाडामा कडकनाथ अनि कुखुराहरू लोकल यसमा पालेको थियो भाडामा, उसले पनि छोड्यो। भाडामा मान्छे बसेको थियो। अहिले चाहिँ खाली छ यो खोर। अब मैले पनि पाल्ने विचार गरेँ। गर्मी छ, गर्मीले गर्दा गर्दाखेरि अहिले त्यति चल्दैन, चल्लाहरू मर्छ धेरै। यो मिटर यहाँ छ साथी हो, यसरी राखेको छु मैले मिटर चाहिँ एकदम सेफ तरिकाले। हेर्नुहोस्, यो चाहिँ मेरो कुखुरा फार्म हो। यो कोठा चाहिँ मैले भाडामा दिएको थिएँ। यो चाहिँ के भयो भने अब यहाँभित्र यो भित्रबाट चुकुल लाग्दैछ साथीहरू, यहाँ भाडामा बसेको थियो। यो चुकुल कसरी खोल्ने भित्रबाट? यो चाहिँ त बाटो हो। यो चाहिँ बाँसको झ्याङ छ यहाँ, यो चाहिँ बाँसको झ्याङ हो। यता चाहिँ यो खरेटी जाने बाटो हो। यो यहाँ एउटा पक्की पुल छ। यो चाहिँ धेरै वर्ष भयो बनाएको पुल। यो चाहिँ पिच रोडमै छ बाटो। यो भित्र बन्द छ साथीहरू, यो बन्द छ। यहाँभित्र एउटा पलङ छ, यो भित्र चपिला छ। अब यसलाई कसरी खोल्ने हो, यो हेर्नुहोस् साथीहरू। मैले चाहिँ साथीहरू घाँस पनि काटिसकेँ। घाम चर्केको छ, गड्याङ गुडुङ गरेर आकाशमा। धेरै घाँस काट्यो भने पनि फेरि बासी घाँस खाँदैन। यो दुई मुठा काटेको छु। यो दुई मुठा चाहिँ एक मुठा आजलाई, एक मुठा भोलि बिहानलाई। अनि ताजा घाँस खानु खोज्छ नि त जे चिजले पनि, हामीलाई पनि ताजा चिज मनपर्छ जे पनि। अनि पशुहरू बाख्रा गाई भैँसी जेलाई पनि ताजा भयो भने उनीहरूले रुचाएर खान्छ। त्यस कारणले अहिले घाँस काटिसकेँ साथीहरू। यहाँ चाहिँ अम्बा फलेको छ। यो पनि मैले लगाएको अम्बा हो। ए हेर्नु त कति बिना फलेको अम्बा। ए अम्बा फलेको छ। यो पनि अम्बाको रुख हो। यो चाहिँ मेरो कुखुराको खोर हो। यो एकदम ठुलो छ। यो चाहिँ टोयलेट हो। यो अहिले चाबी लगाएको छु। मान्छे नबसेपछि अनि चाबी लगाएको हुन्छ। कोही भाडामा मान्छे आउने बित्तिकै अनि चाबी खोलेर चाबी उसलाई दिने हो। अहिले चाहिँ यो सबै यो कुखुरा खोर अनि सबै बन्द गरेको छु। ए पुरै बन्द छ यो कुखुरा खोर। 1000 कुखुरा अट्ने कुखुरा खोर हो यो साथीहरू। यो अहिले यो बन्द छ। कुखुराले त्यति मार्केट नलिएर मर्ने, धेरै रोग लाग्ने गर्दाखेरि धेरै घाटा खाएको भएर मैले चाहिँ यो कुखुरा पाल्नलाई छोडिदिएको छु। यो चाहिँ अहिले खाली छ। हेर्नु साथीहरू, खाली छ। यो त यो पछाडिको दाइहरूको घर हो। यो भर्खर मकै लाउनु भएको छ। ए पछाडि दाइहरूको घर हो। यो चाहिँ धारा मिटर यहाँ छ। यो मिटर हो धाराको। यो पछाडि पनि पुरै खाली छ। यो पुरै खाली छ। ऊ त्यहाँनिर बँदेलको खोर थियो त्यहाँ पर। अहिले चाहिँ त्यो बँदेल खोर पनि हटाइदिएँ मैले। यता पुरै खाली छ, यो पछाडि पनि खाली छ। अब यसलाई चाहिँ पछाडि बेसारहरू उम्रेको छ। अब यो बेसार पिँडालुहरू छ, यही राख्ने। यो बाँसा झ्याङ पनि मेरो हो, ठुलो छ बाँसा झ्याङ, बाँसको बोट। यो चाहिँ मेरो कुखुरा खोर हो साथीहरू। यो चाहिँ खाली जग्गा, अहिले मैले घाँस काटेँ, ऊ त्यहीँ हो, घाँस राखेको छु त्यहीँ। हस् त साथीहरू, अब म घर जान्छु, घाम चर्केको छ बेसरी। ल बाई। मैले चाहिँ बाँस पनि काटेँ, बाँस पनि चाहिएको थियो मलाई। यो बाँस काटेँ, यो बाँसको घाँस हो। बाँस काटेर यहाँ राखेको छु, बाँस छ। ए दुईजना बाँस काटेर राखेको छु। घर आइपुगेँ घाँस काटेर, अनि बाँस पनि काटेँ। अहिले अब त्यो बाख्रालाई खसीलाई भटासो बोक्रा दिँदैछु। यो खाँदैछ यसले। हेर्नु कस्तो मजाले खान्छ नि, सर्लक्क लगाएर हेर्नु हेर्नु। ए क्या दामी तरिकाले खान्छ भटासो बोक्रा। म चोकर चाहिँ म खुवाउँदिनँ, यो भटासो बोक्रा चाहिँ खुवाउँछु। भटासो बोक्रा चाहिँ यसलाई क्याल्सियम हुन्छ, राम्रो गर्छ। चोकरले अलि बाख्रालाई असर गर्छ, पिसाब रोकिने जस्तो सम्भावना हुन्छ। त्यही भएर भटास बोक्राले चाहिँ राम्रो गर्छ। त्यही भएर खुवाउँछु। ए बाँस पनि काटेर लिएर आएँ, घाँस पनि काटेर लिएर आएँ।